हेलो गाइज, दर्शन नमस्कार। आज पनि तपाईहरुको माझमा फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी साथीभाइहरू भएर धारापानी मन्दिर भन्ने तपाईहरुले सुन्नु भएको छ होला। दाङ घोराईको धारापानी मन्दिर विश्वको सबैभन्दा ठुलो त्रिशूल भएको ठाउँ तपाईँको त्यो ठाउँमा हामी आज घुम्न जाँदैछौँ। तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नुहोला र सब्सक्राइब नगरेर सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सबैले गर्नुहोला है त। त्यो भन्दै अब म भिडियो अगाडि बढाउँछु।
त्यही तास हेरेको छ यार, हुन्छ नि यार, सीमा पनि यार पुरै हो क्या। गाइस।
उता तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यतादेखि जान्छौँ, निस्किने बेला बरु यतादेखि निस्किनु होला, आफ्नो ठाउँमा छ। भित्र के हुन्छ, कस्तो हुन्छ, के छ, कस्तो छ, सबै कुराहरू म तपाईँलाई देखाउने नै छु। भिडियो चाहिँ हेरिराख्नु होला है त। भिडियो साँची छ,
हिरो बन्ने हो किन?
भिडियो साँची छ। यो पाण्डेश्वरी मन्दिर हो अनि यो धारापानी मन्दिर।
केही थाहा भएन यार नि, नाटक गर्न त हामी पनि जाने हामीलाई गरेर
डनहरू यो चाहिँ हामी स्वर्णवडाका डनहरू हुन्। अनि यो
आफूलाई कति मारे मान्छे फेरि गएन र।
चाहिँ पाण्डवेश्वरी मन्दिर मेन मन्दिर यही हो। हामी यहाँ आइपुगेको छौँ अहिले। केटाहरू चाहिँ अगाडि हिँडिरहेका छन्। ठिक छ, अझै यहाँ मर्मत कार्य जारी छ, तपाईँ हेर्न सक्नुहुन्छ। घन्टी छ ठुलो, बजाइदिइहाल्ला फेरि होइन, ट्वाङ्ग बजी पनि हाल्यो, सुन्नु होला, गजब छ। सम्पूर्ण यो धारापानी मन्दिरको दृश्यहरू तपाईँहरूलाई देखाइराखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मन्दिरदेखि पछाडिको यो बाटो हो, सिँढी। यहाँ 20 देखि 25वटा सिँढी छ,
के यार, दह पनि कहाँ गयो नि त।
सन्नेठा छ,
डगा पनि सर्न आएको थियो, यहाँ पनि सर्न आएको।
तर कहिलेकाहीँ फेरि भिडभाड हुन्छ फेरि। अब म तपाईँहरूलाई देखाउन जाँदैछु विश्वको सबैभन्दा ठुलो त्रिशुल होइन, त्रिशुल एकदम एसियाकै सबभन्दा ठुलो त्रिशुल।
माथि हावा चलेको यस्तो पो र। विश्वको होला, अरू देशमा कहाँ छ र यो?
एकदम ठुलो त्रिशुल छ, एसियाको के भने विश्वकै भनौँ।
यहाँ पनि छ मन्दिर माथि है।
यहाँ पनि मन्दिर होला, मन्दिर रहेछ। यहाँतिर चाहिँ अब अलिक टाइम भएर जाउँला, त मेन मेन ठाउँको हेर्दै जानुहोस् कस्तो के छ। यता एउटा मन्दिर छ, तलतिर हेर्न सक्नुहुन्छ, देखाइसकेको छु तपाईँलाई पाण्डेश्वरी मन्दिर, तलको ठुलो मन्दिर। उफ, यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ विश्वको ठुलो त्रिशुल हो यो, सबैभन्दा ठुलो त्रिशुल विश्वकै, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो धारापानी मन्दिरको एकदम विशेष चिज भनेको यही त्रिशुल हो। यो हेर्नलाई चाहिँ मान्छेहरू धेरै आउने गर्छन्। र यहाँ चाहिँ तपाईँलाई एउटा चिज देखाउँछु अझै पनि, एउटा रुख। त्यो रुख चाहिँ यो रुख चाहिँ जेसिबीले ढालिसकेको रुख हो, तर बिहान पख चाहिँ तपाईँ जस्तो थियो त्यस्तै सिधा उठ्या थियो अरे। अब भर्खरैको कुरा हो, अब हो कि होइन कि अब त्यो आफ्नो ठाउँमा हो, तर पनि यो मान्यता त्यही छ। पहिलो दिन रुख ढालियो अरे, अर्को दिन चाहिँ रुख फेरि सिधा भएको थियो अरे त्यो हो। र यो चाहिँ अब धारापानी मन्दिरको ठुलो त्रिशूल त्यो भयो। र चाहिँ यसको सराउन्डिङ हेर्न सक्नुहुन्छ। लगाइ छ। अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ होइन। यो चाहिँ अब हाम्रो एक्जिट डोर हो होइन।
झारपानीदेखि फर्किँदैछ हामीहरू गाइस।
अब धारापानीदेखि अब फर्किने कार्यक्रम चलिरहेको छ। देखि अब धेरै बेर भयो, यताउता केटाहरू टिकटक सिकटक बनाएँ होइन, यसो नाचेँ घुमेँ यताउता गरेँ होइन। अब त्यही हो, अब बवाल छ फेरि होइन। एक्जिट डोर पनि खतरा छ होइन। अब हामी चाहिँ अब फर्किँदैछौँ, फर्किन्छौँ होइन।
यहाँ रहेछ त।
यहाँ अब फोटोसोटो खिच्ने यताउता गर्ने कार्यक्रम चल्छ यहाँ चाहिँ होइन। अब फोटो खिच्ने, अब पैसामा फोटो खिच्ने हो, फेरि फ्रीमा पाइँदैन अनि।
होइन।
लगाइ छ। अब चाहिँ हामी चाहिँ अब यो अन्त्य भयो आजको भिडियो चाहिँ होइन। यही भन्दै अब आजको भिडियोदेखि चाहिँ म चाहिँ अब छुट्छु होला। हवस् त नमस्कार सबैजनालाई, नमस्कार भन्दै अब आजको भिडियोदेखि चाहिँ म अब अन्त्य हुन चाहन्छु। धन्यवाद। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुनेमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र सबैलाई राम्रो होस्, सबैको दिन राम्रो होस् भन्दै आज चाहिँ बिदा भएँ। नमस्कार।